बसाई मेरो सल्लेरी आर्मी ब्यारेक नजिकै थियो। साथी भेट्न भनी म नयाँ वर्षमा खाँदबारीतिर लागेँ। आफूसँग सवारी साधन नभएकाले वैशाख महिना बेलुका पख हावाहुरी र पानीले बाटोमा समस्या हुने डरले त्यो दिन म बिहानै खाँदबारी एक्सप्रेस चढेर मुडेको बाटो हुँदै खाँदबारीतर्फ हुइकिएँ। मेरो लागि मुडे हुँदै खाँदबारी जाने बाटो बिल्कुलै नयाँ थियो। जब हिले ब्यारेकबाट गाडी उकालो लाग्यो, त्रिशुली छेउछाउतिर अलि तल मजाले फक्रिएका मनै लोभ्याउने वनभरि झ्याम्मै फुलेका लालीगुराँसहरू देखिन थाले। ओहो, गाडी रोक्न लाएर ती फुलहरू चुम्दै सेल्फी लिन मन थियो, तर अर्काको साधनमा हिँडेपछि कहाँ सोचे अनुसार पाइन्छ र। अब फर्किँदासम्म त ती फुलहरू पनि झरिसक्छन् होला है, मनमा प्रश्न तेर्सियो। ती फक्रिएका लालीगुराँसहरू देख्दा सिलुको याद आयो। सम्झेँ, सिलु तिमी पनि यही लालीगुराँस जस्तै सुन्दर छौ। त्यो लालीगुराँस चाहिँ फक्रिएको जवानी जो कोहीले किन टिप्न नखोज्ला र? तर के म बाहेक अरूले तिमीलाई टिप्न सक्ला र सिलु? फेरि मनमा अर्को प्रश्न उब्जियो, के गुराँसका फुलहरू पनि म नफर्किउन्जेल ओइलिएर नझर्लान् वा कसैले नटिप्लान् भन्ने ग्यारेन्टी छ र? मैले पनि त आजसम्म उनलाई प्रेम प्रस्तावबारे केही भनेको छैन नि। मैले माया गर्छु भन्ने उनलाई के थाहा होला र? एक्कासी मेरो मानसपटलमा उनी आइन्। पहिलोपटक क्याम्पसमा देख्दा कलेज सकिएर गेटबाट निस्कँदै गरेकी उनलाई कसैले बोलाएको थियो, शिला, परिचय मोडको बाटा जाउँ है। सलक्क परेको लामो कपाल, काला आँखा, थोरै उठेको छाती, छिनेको कम्मर, मिलेको जिउडाल, हिँडाइमा लचकता, बोलीमा माधुर्यता, मिलेका दाँत, चुच्चो नाक, खैरो रङको कुर्ता सलवार अनि हातमा दुईवटा किताब। लागेको थियो कुनै दन्त्य कथाकी परी आज मेरो सामुन्ने छे। उनलाई मैले क्याम्पस गेटबाट फर्किएर परिचय मोडसम्म पुगुन्जेल हेरेँ। उनलाई मैले अदृश्य नहुन्जेलसम्म निहाल्न सकेँ। सोचेँ, नाम शिला रहेछ। क्षणभरमै मेरो कोही आफ्नै जस्तो लाग्यो र मनमा नै भने, मेरी सिलु। जीवनमा धेरैसँग भेटियो, धेरैसँग बोलियो, धेरै केटीहरू देखियो, तर एक्कासी उनलाई देख्दा म भित्र किन यस्तो विचित्रको भावहरू प्रकट भइरहेका छन्। त्यस पश्चात म कोठातर्फ लागेको थिएँ। करिब 30 मिनटको उकालो, मनमा त्यही केटी। मेरो अघि बाटो छ, अघिपछि मान्छेहरू पनि छन्, बायाँतर्फ गाडीहरू कुदिरहेका छन्। साँच्चीकै कल्पनामै हराएको म उनीसँग गेटबाट छुट्टिएपछि अभौतिक रूपमै भए पनि कल्पना कल्पनैमा कोठा आइपुगेँ। कोठामा बिहानका जुठा भाँडा, ओहो भद्रगोल, दिक्क लाग्यो। आज केही नखाई सुत्ने र भोलिपल्ट बिहान मात्र खाना खाने निदो गरेर ओछ्यानमा पल्टिएँ। सोचेँ, सिलु तिमी को हौ, कहाँ हो घर? कहिल्यै क्याम्पसमा नदेखेको तिमी आज कसरी यहाँ छौ? के हो थर? आजसम्म कहाँ थियौ? कुन लेभलमा पढ्छौ? मन अनेकौं जिज्ञासाहरूले घेरियो, तर देख्न साथ उनको नै भइहाले झैँ भएको मेरो भावुक अनि कोमल मनले भन्दै थियो, तिमी जोसुकै हौ, तिमी मेरी हुनेछौ। मेरो लागि नै तिमी आज संसारमा अस्तित्वमा छौ सिलु। मिल्ने भए त म तिमीलाई सिक्री झैँ सबैले देख्ने गरी घाँटीमा लगाएर हिँड्थेँ, झोला झैँ बोकेर दौडन्थेँ, घडी झैँ नाडीमा लगाउने थिएँ। तर के त्यो मेरो भाग्यमा होला र? अनेकन कल्पना। अर्को दिन बेलैमा खाना खाएर समयमै क्याम्पस पुगेँ। उनलाई देख्ने सोचका साथ कलेज पुगेँ। पासाङ लामो हल अगाडिको प्याराफिटमा बसेर एक तमासले एकोहोरो भई झुन्ड झुन्ड बसेर गफिरहेका साथीहरूलाई निहालिरहेको थिएँ। आवाज आयो, सुन्नुहोस् न। म फर्किएँ, देखेँ उही केटी सिलु। अत्तालिए झैँ भयो, नर्भस भएँ, ट्वाल्ल हेरिरहेँ, चिटचिट पसिना आयो। बोल्नलाई कुनै शब्द मुखमा आएन। हजुरको घर चानुवा हो? म झनै ट्वाल्ल परेँ। हजुर त सरस्वती उच्च माविबाट +2 गरेर आउनुभएको रहेछ है। उफ, म झनै दिक्क भएँ। आखिर यो सबै के भइरहेको छ? किन छक्क पर्नुभएको? हिजो मिनासँग कुरा भएको थियो। उनी लगायत अन्य साथीहरू सुकुना पढ्ने भएछन् अनि सो विद्यालयबाट यो क्याम्पस पढ्न आउने हजुर मात्र हो रे। मलाई फोटो पठाएर चिनाएकी थिए रामजी उही हो भनेर। अहिले हजुरलाई यहाँ देखेँ, उस्तै लाग्यो अनि चिनजान गरौँ भनेर आएकी। ऊ रोकिन। मिना मेरो मिल्ने साथी, मेरो बुबाको साथीकी छोरी हो। उसको धारा प्रवाह अझै रोकिएन। किन बोल्न अप्ठ्यारो मान्नुभएको हो? अनि सबै साथीहरू सुकुना गएछन्, हजुर मात्र किन यो क्याम्पसमा? तिमीले यसो भनिरहँदा सिलु, तिम्रो हात समाएर आँखामा आँखा राखी नजिकै गई भन्न मन थियो, म तिम्रै लागि यहाँ आएको हुँ। तर तिमीले बोलाउन साथ पसिना पसिना भएको म त्यति भन्ने हिम्मत कहाँ राख्न सक्थेँ र? बोल्नमा निडर ऊ अझै रोकिन।
तर मलाई चुरो कुरो थाहा भइसकेको थियो कि ऊ मिनाको साथी हो। मिना मेरो बच्चादेखिकै साथी थिए। उनले त्यति भनिरहँदा मिनाको साथी भनेपछि मैले केही राहत महसुस गरेँ। म शिला, शिला भण्डारी, घर तेह्रथुमको ओख्रे, स्नातक प्रथम वर्षमा यहीँ भर्ना हुन आएकी, तर नाम लेखाएर एक दुई हप्तापछि फर्किहाल्ने हो, उता गाउँतिरै टिचिङ गर्छु। मैले जवाफ दिएँ, म रामजी, घर र थर त उतैबाट थाहा पाइहाल्नुभयो होला। ऊ हाँसी र भनी, कस्तो छोटो जवाफ, पैसा लाग्छ झैँ जस्तो। मनमा नै भने, तिमीलाई भन्नुपर्ने अनि तिमीसँग गर्नुपर्ने कुराहरू त महाभारत नै छन् सिलु, तर म कुनै दिन भन्ने छु। त्यो दिन तिमीले सिर्फ सुन्न मात्र पर्नेछ। के मेरा सबै भावनाहरू व्यक्त गर्ने हिम्मत जुटाउँदासम्म तिमी मलाई सुन्ने धैर्यता राखिरहन सक्छौ त? घन्टी लाग्यो। हामी कक्षा कोठातर्फ लाग्यौँ। उनी नयाँ भएको र उनको साथी सेकेन्ड इयरमा पढ्ने भएकाले हामी सँगै पछाडिबाट दोस्रो खाली बेन्चमा बस्यौँ। प्रोफेसर माधव भण्डारीको अनिवार्य अङ्ग्रेजी कक्षा उहाँले इफ सेन्टेन्सको बारेमा क्लास लिँदै हुनुहुन्थ्यो। मलाई वाक्य फुरिहाल्यो र मनमा नै सिलुतिर हेर्दै भने, if I were your BF I could live without breathing. मतिर हेरेर फिस्सा हाँसी। म झसङ्ग भएँ। मैले मनमा सोचेको कुरा थाहा पाइछ कि क्या हो झैँ लाग्यो। तर उसले भनी, उता हेर्नुहोस् न, ऊ त्यो केटा डेस्कमुनि टाउको लुकाएर फोनमा बोलिरहेको छ। म उता हेरेर हाँसेँ। यत्तिकैमा क्लास सकियो। हामी बाहिर आयौँ। खाली पिरियड भएकाले गोल घरमा बसेर घर परिवार अनि मिनाको बारेमा कुरा गऱ्यौँ। फेसबुकमा एड भयौँ र नम्बर साटासाट गऱ्यौँ। उक्त दिनको सम्पूर्ण कक्षाहरू समाप्त भए पश्चात हामी आआफ्नो कोठातर्फ लाग्यौँ। चिनजान पश्चात हामीले एकअर्कालाई एकदमै नजिकको साथी महसुस गरेका थियौँ। दिनभरि कलेजमा सँगै बस्ने, खाली घन्टीमा चौतारीमा बसेर ठट्टा गर्ने अनि कलेज छुट्टी पश्चात आर्यस होटलमा मोमो खाने फर्किने त कहिले हिमाङ होटलमा चटपटे खाने फर्किने। दिनहरू बित्दै गए। साथी साथी भएपछि फुर्सदको समयमा कहिले चुलिवन त कहिले सल्लेरी, कहिले टुँडीखेल त कहिले कचिडेसम्मको हिँडाई घुमाई। छोटो समयको उनको छुट्टी सदुपयोग गर्नमै हामी लाग्यौँ। म पनि यता एक्लै एक्लै धुमधुम्ती कोठामा बस्नु परिरहेको बेला त्यहीँमाथि पहिलो भेटमा प्रभावित भएको म उनैसँग घुम्न डुल्न पाउँदा मन पुलकित नहुने त कुरै थिएन। हप्ता दिन बित्यो। उनीसँगको त्यो भेट अनि सामिप्यताले मलाई अझ बढी आफ्नोपनको महसुस गराइरहेको थियो। त्यही माथि मनले रोजेको उनी, तर थाहा छैन उनको मनमा के थियो। तर मेरो उनीप्रतिको आकर्षण कुनै कुण्ठापूर्ण आकर्षण थिएन, कुनै बनावटी थिएन र अस्थायी थिएन। एक किसिमले मेरो मन उनकै कब्जामा थियो। दिनदिनै क्याम्पसमा भेट अनि बेलुका फेसबुकमा च्याट, दैनिकी नै त्यही भइसकेको थियो। हामी यति नजिक भइसकेका थियौँ कि मलाई लाग्छ साथीभन्दा माथि नै प्रेममा थियौँ, तर अव्यक्त प्रेम। भेटमा नसके पनि फेसबुकमै भए पनि प्रेम प्रस्ताव राखिदिउँ कि झैँ नलागेको होइन, तर उनी टाढी नै हो कि भन्ने डरले नै मैले प्रेम प्रस्ताव राख्न सकिरहेको थिइनँ। मनमा कुरा खेल्थ्यो के प्रेम हुनलाई प्रेम प्रस्ताव नै राख्न जरुरी छ र? एउटाले प्रेम प्रस्ताव राख्ने अनि अर्कोले स्वीकार गर्ने प्रक्रिया पुरा गरिसकेपछि मात्र प्रेम हुने, नत्र नहुने हो र? प्रस्ताव नै राख्न पर्ने भए त यो सम्झौता भएन र? ल माने मैले प्रेम प्रस्ताव राखेँ, उनले अस्वीकार गरिन् भने मेरो प्रेम मरिहाल्छ र? यी अनेकौं प्रश्नले मेरो उनीप्रतिको माया व्यक्त हुन दिइरहेको थिएन र ममा यो विश्वास गहिरो गरी बसेको थियो कि माया कुनै दुई पक्षको औपचारिक सम्झौता होइन, मोलमोलाई होइन, यो एकअर्काप्रतिको अगाध सामीप्यता हो, निष्ठा हो, व्यक्त गर्नै नसकिने भावना हो। अव्यक्त भए तापनि सोको गहिराई अर्को पक्षले सजिलै नाप्न सक्दछ। बस मुढे शनिश्चरीबाट माथितर्फ ओह्रालो झर्यो, झ्यालबाट सिधा अगाडि, तर नजिकै मकालु लगायत धेरै हिमालहरूमा हिउँ टलक्क घामले टल्किरहेको देखिन्थ्यो। सम्झेँ, सिलु, मलाई थाहा छैन तिमी मलाई कति प्रेम गर्छौ, तर मेरो तिमीप्रतिको प्रेम यही अगाडि देखिने मकालु हिमालभन्दा उच्च छ। तिमीप्रतिको प्रेम यही हिमालको हिउँभन्दा स्वच्छ छ। तिमीलाई म हरेक सुख दिन सकुला नसकुला सिलु, तर तिमीलाई मेरा खुसीहरू बेचेर भए पनि कहिल्यै दुखी हुन दिने छैन। फेरि वरिपरि देखिने ती लालीगुराँसहरूले मलाई सिलुतर्फै डोहोर्यायो। 2 हप्ताको बसाइपछि शिलाको घर फर्कने दिन नजिकिँदै आयो। चैत्र 30 गते आइतबार उनी फर्किने निदो भएछ। बिहिबार कलेजबाट छुट्ने बेला उनले सुनाइन्, अब हामी धेरै दिन सँगै हुन्नौँ, आइतबार फर्किहाल्ने हो।
2 गतेबाट मेरो स्कुल सुरु हुन्छ। उनले त्यति भन्दा एक्कासी मलाई ऐठन भए झैँ भयो। एकोहोरिएँ, हेरिरहेँ, बोल्नलाई कुनै शब्द थिएन। दिउँसोको 3 बजिसकेको थियो। बेलहराको डाँडातिरको आकाश पनि चुहुला झैँ कालो बादल मडारिरहेको थियो। चिसो हावाको एक झोकाले काने चिसो हुने गरी हानेर गयो। म झल्याँस्स भएँ, भने भरे कुरा गरौँला च्याटमा। यति भनेर म बोल्दै नबोली बजारतिर उक्लिएँ। उनी आफ्नो बाटो लागिन्। सोचेँ, तिमी पर्सि जाने भएपछि म क्याम्पस आउनु र नआउनुको के अर्थ होला र सिलु? तिमी बिनाको त्यो क्याम्पस परिसर मेरो लागि चिहान घर सरह होइन र? हो, म व्यक्त गर्न सक्दिनँ तिमीप्रतिको प्रेम, तर तिमीले बुझ्नुपर्ने होइन र? गाउँको स्कुल छाडिदेऊ, बरु यतै कतै सानो जागिर खोज, यतै बस, नजाऊ सिलु। तिमी बिना धनकुटा मेरो लागि शून्य छ, कुनै भ्यालु छैन। तर जब तिमी छौ, यो सहर मलाई स्वर्गसरी छ, प्रेमिल छ, हरेक चोक विशेष छ। खाना खाएर डाटा अन गरेँ, मेसेज लेखेँ, तिमी नजान मिल्दैन सिला। जवाफ आयो, हैट, के कुरा गर्नुभएको? विद्यालयमा भर्ना अभियान सुरु हुन लागेको छ, जानै पर्छ नि। टाढाको सरहरू आइपुग्न टाइम लाग्छ। म त्यहीँ गाउँको टिचर गइनँ भने त डामाडोल भइहाल्छ नि। हेड सरले 2 गते अनिवार्य हाजिर हुनु भनेर छुट्टी दिनुभएको। हत्तपत्त आफ्नो विषयको रिजल्ट तयार गरेर यता कलेजमा भर्ना हुने समय जान्छ भनेर मात्र आएकी हुँ। पर्सि त जसरी नै फर्किनुपर्छ। उनको हरेक च्याट पढिरहँदा मलाई हरेक शब्द शब्द चट्याङसहितका असिनाहरू वर्षीय झैँ लागिरहेका थिए। फेरि मेसेज आयो, अब 2 दिन छ, बरु कतै घुम्न जाउँ। भोलि शुक्रबार हाफ छुट्टी नै हो, पर्सि शनिबार नै भइगयो। फेरि भेट कहिले हुने हो थाहा छैन। भेटेको बेला एउटा सम्झना पनि हुन्छ। सुरुका 2 वाक्य पढ्दा खुसीले तरङ्गित भएको मेरो मन अन्तिमको फेरि कहिले भन्ने शब्दले मन छिया छिया भयो। मैले जवाफ लेखेँ, हुन्छ भन कता जाउँ? जवाफ आयो, भोलि हिले वक्रकुण्डेश्वर महादेव अनि पर्सि नमस्ते झरना। मैले लेखेँ, ओके डन, बिहान 6:30 बजे सल्लेरी आऊ। बिहान 7 बजे हामी हिले उत्रियौँ। करिब 10 मिनट हिँडिसकेपछि पुग्यौँ वक्रकुण्डेश्वर महादेव मन्दिर। वरिपरि चिया बगान, चिया बगानको बीचमा वक्रकुण्डेश्वर महादेवको मन्दिर। मन्दिर वरिपरि विभिन्न आकारका ढुङ्गाहरू र ढुङ्गामा प्राकृतिक रूपमै बनेका विभिन्न देवताका तस्बिर अनि पाइला जस्तो देखिने छापहरू। नजिकै दुई ढुङ्गा माथितिर जोडिएको र बीचमा छिर्न मिल्ने गुफा जस्तो ठाउँ, जहाँ एकतिरबाट छिरेर अर्कोतर्फ निस्किँदा पाप काटिन्छ भन्ने धार्मिक विश्वास रहेछ। उक्त मन्दिरमा केही कुरा माग्दा पुग्छ भन्ने धार्मिक विश्वास रहेछ। गेटबाट छिर्यौँ। जनजाति मूलका पुजारी रहेछन्। पूजा गरेर आउन अनुमति प्राप्त भयो। वरिपरि घुम्यौँ, पूजा गऱ्यौँ र पुजारीबाट भगवानलाई ढोगी आफूले चिताएको कुरा माग्न अनुरोध भयो। मलाई थाहा छैन सिलु, तिमीले के माग्यौ, तर मैले हजार जुनीसम्म पनि तिमी मेरै हुनु, मेरा हरेक सुख अनि खुसीको हिस्सेदार तिमीलाई नै बनाउन पाऊँ भगवान। मेरो सिलुलाई कसैको नजर नलागोस्, स्वस्थ अनि त्यो मुहारमा सधैँ खुसी देख्न पाइयोस् भनी कामना गरेँ। त्यसपछि हामी धर्मद्वार, जहाँ एकतिरबाट पसेर अर्कोतर्फ निस्किँदा आजसम्म गरेका सबै पाप नष्ट हुन्छन् भन्ने धार्मिक विश्वास छ, त्यहाँ छिर्न गयौँ। उनी अघि बढिन्, पहिला ढोगिन् र टाउको छिराइन्। मैले सोचेँ, भगवान, जान अन्जान कुनै उनीबाट गल्ती भएको भए माफ गरिदेऊ उनलाई, र कुनै अक्षम्य पाप भए त्यो पापको भारी सबै मलाई बोकाइदेऊ, म बोक्न तयार छु। उनी पल्लोपट्टि निस्किन्। म पहिला पनि दिदीहरूसँग आएर छिरिसकेको हुनाले इच्छा लागेन। त्यसपश्चात हामी चिया बगानतर्फ लाग्यौँ। उनले सोधिन्, के माग्नुभयो त? तिमीले सोधिरहँदा तिमीलाई अँगालोमा बेरेर कपाल सुमसुम्याउँदै सबै चिताएका कुराहरू भन्न मन थियो सिलु, तर म नाजवाफ भएँ र जवाफ दिएँ, त्यस्तो केही थिएन मेरो। अनि तिमीले? मेरो झन् के हुन्थ्यो र? हामी चिया बगानतर्फ मोडियौँ। हामीले केही सेल्फीहरू लियौँ, तर मलाई एउटै कुराले पिरोलिरहेको थियो कि यो आजको मेरो खुसी केही दिनपछि अनिश्चित कालको लागि टुङ्गिनेछ। वरिपरिको त्यो हरियो चिया बगान पनि मलाई कुनै उजाड मरुभूमि झैँ लागिरहेका थिए। मनमा देखावटी आँसु देखिए तापनि मनमा बेतमासले आँधेहुरी चलिरहेको थियो। दिनभरको घुमाइपछि हामी धनकुटा फर्कियौँ। दिनभरिको चिसोले होला बेलुका रुगा अनि घाँटी दुख्ने व्यथा सुरु भयो। जसोतसो निदाएँ। बिहान उठ्दा हल्का ज्वरो महसुस भइरहेको थियो। बिहान 7 बज्यो। उताबाट कल आयो, खै त आउनुभएको?
मैले भने, हिजोको चिसो अनि हावाले होला मलाई बिसन्चो जस्तो भइरहेको छ, आज नजाउँ है, पछि फेरि जाउँला नि। ओहो हो र? पख्नुस्, म मेडिकल गएर औषधि ल्याइदिन्छु नि। पर्दैन, अलि सन्चो होला, खाना खाएर म आफै जाउँला। नभन्दै 30 मिनट पश्चात ऊ आई। झोलामा डिकोल्ड र सिटामोल ल्याएकी रहेछन्। निधारमा हात राख्दै भनिन्, हेर यस्तो हनहन्ती ज्वरो छ, अस्पताल नै जानुपर्छ जस्तो छ। म खाना बनाउँछु अनि तल अस्पताल गएर देखाउन पर्छ। तिम्रो यो म प्रतिको प्रेमपूर्ण स्पर्शले साँच्चै सिलु म चङ्गा झैँ हलुका महसुस गरिसकेको थिएँ। आखिर तिमीमा के छ त्यस्तो कि तिमी मेरो सामु उभिँदैमा, तिमीले हात एकपटक मेरो निधारमा राख्दैमा मलाई हलुका महसुस भयो? के अब तिम्रो अनुपस्थितिमा म मेरो अस्तित्व असम्भव हुन लागेकै हो त? जथाभावी छरिएका भाँडाकुँडा मिलाउन थाली। सोचेँ, यो कोठाका बग्रेल्ती भाँडा बर्तन मिलाएर के हुन्छ र सिलु? अहिले मिलाउँछौ भरे उस्तै हो। बरु देखाउन नसकी मनभित्रै बग्रेल्ती उकुस मुकुस भएर पोखिन नसकेको मेरो माया सजाएर राखिदेऊ, शान्ति त प्राप्त हुन्थ्यो। फेरि सोचेँ, मैले भन्न नसके पनि माया त यिनीमा पनि पक्का छ नि। नजिक हुँदैमा औषधि लिएर कोही केटा मान्छेको कोठामा आएर यति हेरविचार गर्नलाई उनको म को थिएँ र? के यो चाहिँ माया होइन र? के उनले मलाई माया गर्छे भन्ने देखाउन माया गर्छु तिमीलाई भन्नै पर्थ्यो र? यति कुरा मैले बुझ्नुपर्ने होइन र? मनमा यस्तै कुराहरू खेल्दै गए। खाना खायौँ। अझै बिसन्चो भयो भने मात्र अस्पताल जाने अडान मैले राखेँ। सुरुमा नमाने कि ऊ पछि गाह्रो भयो भने बोलाउनु, बजारमा किनमेल छ, भोलि घर जानु छ, कपडाहरू पनि मिलाउनु छ भनेर निस्किए। बाहिर टन्टलापुर घाम लागेको थियो। मेरो मनमा उनकै बारेका कुराहरूले झरी परिरहेको थियो। आखिर यतिका दिन भइसक्यो भेट भएको, यति नजिक भइसक्यौँ, तर पनि मैले किन भन्न सकिनँ कि म तिमीलाई माया गर्छु सिलु? यही कुरा मात्र मनमा खेलिरह्यो। फेरि सोध्छु, भोलि यो गइहाल्छे, ढिला गर्नु हुँदैन, अहिले फोन गरेर भन्छु म तिमीलाई माया गर्छु सिलु। आऊ, मेरो यो उजाड मनमा भर्खरै बसन्तले वृक्षको पाउलो फेरे झैँ मेरो जिन्दगीमा मायाको पाउलो लिएर आऊ। आँट गर, हामी दुई एक भएपछि पाउलो आफै फक्रनेछ। तर फेरि उनी मेरो यो कुराले टाढा हुने डरले केही भन्न सकिनँ। म निरीह भएँ, ममा कुनै जोस छैन, जाँगर छैन। फेरि सोचेँ, 12-13 दिनमा सायद कुनै चोक थिएन, अब हामीलाई नचिन्ने कुनै चौतारी थिएन, हामीलाई नभेट्ने कुनै पार्क खाजाघर थिएन। चिन्ने जान्ने क्याम्पसका साथी लगायतले एक किसिमको लक काट्न थालिसकेका थिए भने मै फेरि तिमीलाई मेरो मायाको व्याख्या गरिरहनु पर्छ र सिलु? साँझ परिसकेको थियो। कल आयो, कस्तो भयो, सन्चो भयो, खाना खानु भयो? ल राम्रो केयर गर्नुहोस् है, अहिले म साथीसँग छु, राख्छु, म बिहानै जान्छु, मलाई छोड्न सल्लेरीसम्म आउनुहोला। जवाफ दिएँ, ठिक भइसकेँ, हुन्छ आउँछु। बिहान भयो, कल आयो, म ब्यारेक अगाडि आइसकेँ, छिटो आउनुहोस्, गाडी छुट्छ फेरि। म उठेँ, टी सर्ट लगाएँ, निस्किएँ। सल्लेरी पुगेँ। मुसुक्क हाँसिन् उनी, भनिन्, आज त बिरामी जस्तो देखिनु भएको छैन त, खै ज्वरो? निधारतिर हात ल्याइन्। छुट्टिने बेलाको त्यो स्पर्श मलाई निर्जीव वस्तुले छोए झैँ लाग्यो। गाडी आयो, साँगुरी यातायात। उनी चढिन्, भनिन्, ल कल गर्दै गर्नुहोस्, म पनि गर्छु, डाटा चलेको बेला अनलाइन आउँला, भिडियो कल त नहोला तर च्याट हुन्छ। See you, take care, अब पछि बर्खे बिदामा आउँला है। बिदाको हात हल्लाइन्। मलाई भने हात उठाएर बिदाई गर्ने हिम्मतसम्म पनि थिएन, टाउको हल्लाएँ। उनी चढेको गाडी उकालो लाग्यो। आँखाबाट आँसुहरू चिउँडो हुँदै छातीमा तप्प तप्प झर्न लागे। हिजोसम्म स्वर्ग झैँ लाग्ने त्यो धनकुटा आज एकाएक उराँट लाग्दो मरुभूमि झैँ लाग्यो। कलेजको ड्रेसमा कोही कसैलाई देख्दा पनि मन भारी हुन थाल्यो। कोठा गएँ, दिनभरि खाटमा पल्टिएँ। श्वास चलिरहेको छ, धड्कन चलिरहेको छ, तर पनि शरीर कुनै मुर्दाघरको मुर्दाभन्दा कम छैन। हलचल छैन, सोझो सिधा उत्तानो। त्यो दिन चाउचाउले छाक टार्ने विचार आयो। चाउचाउ किने, थोरै झोल हालेर पकाएँ, खाएँ र पल्टिएँ। एसएमएस आयो, I have arrived, miss you, take care. Phone dial गरेँ, सम्पर्क हुन सकेन। सायद नेटवर्क राम्रो आउन्न रहेछ सोचेँ। यत्तिकैमा अब यही अवस्थामा धनकुटा बस्न नसक्ने, बरु केही दिन साथीकोतिर खाँदबारी बिहानै जाने प्लान बनाएँ। मेसेज गरेँ, I will go to Khandbari tomorrow, call you in the morning. कुनै रिप्लाई आएन। रातभर निन्द्रा परेन। एक्कासी ब्रेक लाग्यो, गाडी रोकियो। खाजा खाने बेला भएछ। सभा खोला छेउको पसलमा सबैजना उत्रियौँ। ओहो, तुम्लिङटार आइपुग्न लागिएछ। मादीदेखि सभाखोलासम्मको यात्रा पत्तै नपाई ती कलेजका दिनहरू याद गरेरै काटिएछ। पुल छेउमा गएँ, मोबाइल निकालेँ, उनलाई कल हाने, स्विच अफ। सोचेँ, सिलु न एसएमएस, न मिस कल, न फोन। 30 घण्टा हुन लाग्यो हामी छुटेको। कसरी सक्छौ है बस्नलाई? न बिहान कल लाग्यो, न बाटोमा लाग्यो, न अहिले लाग्छ, न तिमीले गर्छौ। तिमी पनि मान्छे होइन र? कति निष्ठुरी बनाउन सक्छौ है मन? के तिमीलाई मसँग बोल्न मन लागेन र? के म तिमी बिना खुसी छैन भन्ने थाहा छैन र? साथीकोमा पुगेँ, गफगाफ भयो। सुत्ने बेला कल हाने, सम्पर्क हुन सकेन। बिहान फेरि कल हाने, सम्पर्क हुन सकेन। 3 दिन गयो, तर कहिल्यै न फोन न म्यासेज। ओहो, छोरी मान्छेको मन कति निष्ठुरी हुँदो रहेछ है। अब मलाई अझ बढी दिन बस्ने कुनै इच्छा भएन। मन भुलाउन साथीकोमा आएको म तिम्रो अनुपस्थितिमा बोलीसम्म पनि सुन्न नपाई म कसरी बस्न सक्छु र? अर्को दिन उनको पुरा ठेगाना मिनाबाट लिएर उनको गाउँ नै भेट्न जाने योजना बनाएँ। मनमा अनेकौं आशंकाहरू जन्मिए, प्रश्नहरू तेर्सिए। भन्न मन लाग्यो, यतिका दिनसम्म सम्पर्कविहीन भएर बसेर तिमीले कुन खेल जित्न खोज्दैछौ सिलु? ममा अब कुनै खुसी, उमङ्ग, जोस, जाँगर, तागत केही छैन। मेरो खुसीहरू एकाएक आत्महत्या गर्दैछन्। मेरो उमङ्ग, जोस, जाँगरहरूको मृत्यु भयो वा सुनियोजित रूपमा मार्दैछौ? यो सबै प्रायोजित हो वा अवश्यम्भावी थियो? तिमीलाई एकपटक भेटेर अँगालोमा बेरी सोध्न मन छ, सिलु, म आउँदैछु। 3 दिनको खाँदबारी बसाई मेरो लागि 3 वर्ष झैँ भयो। अर्जेन्ट काम देखाएर म वैशाख 4 गते बिहान गाडी चढ्न बस स्टेसन पुगेँ। चैनपुर हुँदै जाने गाडी केही समय अघि नै छुटिसकेकाले मेरो लागि अबको विकल्प लेगुवा हुँदै हिले निस्कने बोलेरो जीप मात्र थियो। टिकट लिएँ, झोला राखेँ। गाडी बिहान 9 बजे ओह्रालो लाग्यो। मिनालाई कल लगाएँ। हेलो, उताबाट आवाज आयो। अँ भन रामजी, कहिले नसम्झिने तिमी कताबाट सम्झियौ? सबै सविस्तार कहानी वर्णन गरेँ र भने, मिना, मलाई धेरै गाह्रो भइसक्यो, अब उनको ठेगाना देऊ, म भेट्न जान्छु। उनले भनिन्, तिमी पागल त भएको छैनौ? 15 दिनमा यति धेरै गहिराईमा पुग्नु यो कस्तो प्रेम? बालहट नदेखाऊ, परिपक्व हौ। बच्चाले भर्खर बजारबाट ल्याइदिएको खेलौना केही क्षण हराउँदा रुन्छ, झगडा गर्छ नि, त्यस्तै कुरा नगर। एकोहोरो प्रेमले प्राय लाभ होइन, हानि नै गर्छ। केही दिन पर्ख, मेरो पनि फोन लागिरहेको छैन, बरु सम्पर्क भएपछि हामी तिनैजना बसेर कुरा गरौँला है। अहिले धेरै नसोच, म बिजी छु, पछि कुरा गरौँला। उसले फोन काटी। धुलाम्मे अनि खाल्डाखुल्डीको त्यो बाटोले त्यति हल्लाएको थिएन होला जति मिनाको कुराले मेरो दिमाग हल्लायो र मैले मनमा नै भने, हो मिना, म पागलै भइसकेँ। तिमी 15 दिनमा प्रेमको गहिराई नाप्न खोज्छौ, तर यदि कोहीसँग प्रेम हुन्छ वा कल्पना गरेको पात्र जब वास्तविकतामा अघि उभिन्छ भने 15 दिन होइन, 15 मिनटमा पनि हराउन काफी हुँदो रहेछ, जुन प्रेमको गहिराई कुनै यन्त्र उपकरणले नाप्न सक्दैन। तिमी कुन गहिराईको कुरा गर्छौ? प्रेमले आखिर प्रेम नै त खोज्ने हो। मलाई उनको कुन पृष्ठभूमि चाहिएको थियो र 15 महिना लाग्न? बच्चा म होइन, तिमी रहेछौ मिना। तिमीले खेलौनाको उदाहरण दियौ, तर उनी खेलौना होइन। मेरो माया खेलौना जस्तो भयो वा बनाइयो, निर्जीव बन्यो वा सोचियो, अनि लुकाउँदै मलाई जबरजस्ती त्यो बच्चा झैँ रुवाइँदैछ। के म त्यति बुझ्दिनँ र? सभा खोला कटेर करिब 15 मिनट अगाडि बढेपछि सट्टारे भन्ने ठाउँ आयो। पानी परेपछि मकै रोप्नको लागि ठूला ठूला टहरामा थोप्रा थोप्रा लाइन मिलाएर थुपारिएका मलका थोप्राहरू बाटोको दायाँ बायाँ टहरैभरि देखिन्थे। माथितिर उराठ लाग्दो पाखो। भूगोलको कारणले सिँचाइको कुनै सम्भावना थिएन वा के भएर हो, सबै सुक्खा देखिन्थ्यो। लामो समयसम्म पानी नपरेको कारण किसानहरू पारी भोजपुरको डाँडातिर आकाश धुमिँदा आज त पानी पर्ला र मकै छरौँला भनी व्यग्र प्रतीक्षामा जस्तो देखिन्थ्यो। पानीको स्रोतको नाममा आकाशको पानी अनि खहरेबाट आउने भेल जम्मा गर्ने बाहेक खेतीपातीको लागि कुनै सम्भावना थिएन क्यार। हो, सोचेँ, यति दुःखका साथ त किसानहरूले वर्षभरि खाने अन्न उब्जनीको लागि यतिका महिना पानीको प्रतीक्षामा कटाइरहेका छन् भने तिमीलाई त मैले जिन्दगीभरिको जीवनसाथीको रूपमा पाउने प्रतीक्षामा बसेको हुँ। 4 दिन हराउँदा किन म विचलित महसुस गरिरहेको छु? आखिर म पनि त तिनै किसान जस्तै त भएको छु। कहिले तिमी बोल्छौ, भेट्छौ र फेरि तिमीमा हराउँला, मायाको बीजारोपण तिम्रो त्यो मनमा पनि गराउँला, गोडौँला, हराभरा बनाउँला अनि आनन्दले बसौँला। के ममा धैर्यता भन्ने चिज सकिएको हो? तर सिलु, तिम्रो प्रेम पनि आकाशकै पानी जस्तो भयो अनि कहिले पर्ला र मकै छरौँला भनी छटपटाएर बस्ने किसान जस्तो म भएँ। अस्ति 2-4 दिन बर्सातको महसुस गरेथेँ। अब बर्सात हुने हो होइन वा खडेरी परेरै टर्ने हो, टुङ्गो छैन।
तिमी पनि यहाँको खहरे झैँ भयौ। केही क्षण भएभरको मायाको बाढी लिएर आयौ अनि अहिले बाढीसँगै रमाउँदै झरेको गेगर र ढुङ्गाको बिस्कुन मेरो मुटुभरि छाडेर बेपत्ता भयो। तिमी पनि मेरो घर छेउबाट बाह्रै महिना बग्ने खोला किन हुन सकेनौ? कि तिम्रो मनको भूगोल र मेरो मनको भूगोल जोड्ने भूगोल पनि यही ठाउँ जस्तै अप्ठ्यारोमा छ? 11 बज्न लागेछ। गाडी आएर धनकुटाको दमार भन्ने ठाउँमा एउटा होटल अगाडि रोकियो। खाना खानको लागि 30 मिनटको समय छुट्याइएको थियो। सबै यात्रुहरू भित्र छिरे। म हिले पुगेर मात्र खाना खाने सोची एकछिन होटलको होहल्लाबाट शान्त हुन करिब 200 मिटर मात्र टाढा रहेको अरुण नदीको किनारतिर लागेँ। शान्त भई एक सुरमा बगिरहेको अरुण नदी, उसलाई कसैको परवाह छैन। यात्रा बङ्गालको खाडीसम्मको छ, तर खहरेलाई झैँ न कुनै हतारमा देखिन्छ, न तालको पानी झैँ उसलाई कुनै ढिलासुस्ती गरेर बिस्तारै बिस्तारै बाहिर बग्ने रहर छ। आखिर उसलाई पनि त त्यो सागरमा छिटो छिटो पुगेर आराम गर्न मन होला, वा गाउँ बस्ती फाँटहरूको दृश्यावलोकन गर्दै अझ ढिला पुग्दा पनि हुन्थ्यो होला। तर किन यो कुनै बेला हतारले छिटो छिटो बग्दैन वा कुनै बेला आराम गरेर रोकिँदैन? किनकि उसलाई थाहा छ, धैर्यता र निरन्तरताले मात्र सही ढङ्गले उपयुक्त समयमा गन्तव्यमा पुग्न सकिन्छ, नत्र खहरे र नदीमा के फरक हुन्थ्यो र? शान्त भई बगिरहेको नदीको एउटा छाल नजिकै आयो र मेरो खुट्टा चिसो बनाएर पुनः नदीतिरै फर्कियो। लाग्यो यसले मलाई व्यङ्ग्य गरिरहेको छ। आखिर खहरे त म भइरहेको छु। जे हुने हो भइहाल्छ भने म मात्र हडबडाएर अत्तालिएर खहरे झैँ बौलाएर पनि हुने के हो र? भन्छन् जन्म, विवाह, सम्पत्ति र मृत्यु भगवानले पहिले निश्चित गरेका हुन्छन्। जसरी अरुणलाई आफ्नो गन्तव्य थाहै नभए पनि ऊ आफ्नो एक सुर छाड्दैन, किनकि उसको चाहनाले मात्र पनि गन्तव्य परिवर्तन गर्न सक्दैन र गरे पनि अन्तिम बिन्दु समुद्र नै हो। म अलिक समझदार जस्तो देखिएँ। फर्किएँ, गाडी चढेँ, लेगुवा घाट आइपुग्यो। वारीपट्टि धनकुटा, पारीपट्टि भोजपुर। डाँडामा एउटा निकै पुरानो तुइन देखियो, जुन अहिले सञ्चालनमा रहेनछ र नजिकै दक्षिणपट्टिबाट लामो झोलुङ्गे पुल जहाँ मान्छेहरूको ओहोर दोहोर राम्रैसँग देख्न सकिन्थ्यो। यी दुई भूगोललाई जोड्न सुरुमा तुइन बनाइएको रहेछ, फेरि पुल बनाइएछ। भूगोल जोड्न त यति धेरै खर्च गरेर तुइन हालिन्छ, पुल बनाइन्छ र असम्भव जस्तै लाग्ने त्यो वारी र पारीको भेटलाई सम्भव बनाइन्छ भने प्रेम हुनलाई पनि त प्रस्ताव किन चाहिँदैन? प्रस्तावले त्यही पुल जस्तै काम गर्दैन र? हो, पक्का चाहिन्छ, तर प्रस्ताव बिनाको प्रेम पनि हुन्छ, तर एकोहोरो हुने रहेछ क्यार, अनुत्पादक, अस्वस्थ अनि आत्मघाती। मनमा अनेकन कुराहरूको द्वन्द्वले मनमा गहिरिएर बसेको छाप एक्कासी फिक्का हुँदै जान थाल्यो र ती विरोधाभासपूर्ण रूपले मनमा गढेर रहेका प्रश्नहरूको जवाफ एकाएक दिन थाल्यो। प्रस्ताव सम्झौता होइन, सहजता हो, एक अर्कालाई बुझाउने माध्यम हो। यसलाई नकारात्मक रूपमा लिनुहुन्न रहेछ। अब मैले भन्नै पर्छ, प्रस्ताव राख्नै पर्छ। हिम्मत जुटाएँ, तर फेरि कसलाई भन्ने, कसरी भन्ने? भन्नलाई त आखिर सिलु मसँग छैन, न सम्पर्कमा छ। छटपटाहट सुरु भयो। उनलाई भेट्ने हुटुटी झनै जागेर आयो। साँच्चै भनौँ सिलु, तिमीसँग भेट हुने आशमा हिँडेको म मिनासँगको फोनदेखि यहाँसम्मको करिब 2 घन्टा लामो यात्रा मलाई हजारौँ माइलको भन्दा लामो लागिरहेको छ। अझ भनौँ, श्वास चलिरहेको छ, धड्कनको चाल पनि महसुस गरिरहेको छु, तर किन कुनै शववाहनमा राखिएको मुर्दा जस्तो भएर म गाडीको सिटमा पसारिरहेको छु? अनि तिमी यतिका दिनसम्म बेखबर भई बस्न कसरी सकिरहेको छौ? आखिर तिम्रो र मेरो आत्मा सञ्चालन गर्ने परमात्मा एउटै होइनन् र? मोबाइल झिकेँ र हेरेँ, एनसेलमा नेटवर्क देखायो। अरुण नदीको किनारै किनारको बाटो धेरै गहिराईमा भएर होला, सभा खोला कटेदेखि नै नेटवर्क दिइरहेको थिएन। अब त अति भयो सोचेँ। डाटा अन गरेँ, फेसबुकमा उनको प्रोफाइल खोलेँ। 5 दिन अघिको एक्टिभ देखायो। मेसेज बक्समा टच गरेँ, मेसेन्जर खुल्यो। हिम्मत जुटाएँ र मेसेज लेखेँ, सिलु, तिमीलाई पहिलो दिन क्याम्पस गेटमा देख्दादेखि धनकुटाका हरेक क्षणमा खुसीले पुलकित भएको म तिमीबाट छुटेको दिनदेखि आजसम्म आइपुग्दा जीवन र मरणको दोसाँधमा भेन्टिलेटरमा राखिएको अर्धचेत मानिस झैँ तिम्रो दुई शब्द बोलीको लागि लम्पसार छु। थाहा छैन तिमीले मलाई के सोध्छौ, तर म तिमीलाई धेरै माया गर्छु सिलु। मैले सपना देखेको छु, तिमी सारथी भई मेरो जिन्दगीको रथ हाँक्नेछौ। तिमीमा पनि मप्रति प्रेम छ र त नजिक थियौ, तर आजसम्म बेखबर भएर बसेको देख्दा मनमा किन अनेकन शङ्कापूर्ण प्रश्नहरूले मन घेरिन्छ? किन म आफ्नो मनलाई बुझाउन सक्दिनँ कि तिमी पनि मलाई माया गर्छौ भनेर?
तिमी बिनाको हरेक क्षण मलाई मरुभूमिमा घस्रे भन्दा बढी पीडा भइरहेको छ सिलु। आशा छ यो मेसेज देख्न साथ तिमीले मेसेजको रिप्लाई गर्नेछौ र मेरो प्रेम प्रस्ताव स्वीकार गर्नेछौ। अनि हामी यो संसार पुनः प्रेमिल बनाउनेछौँ, मुना र मदन, रोमियो र जुलियटले जस्तै। उही तिम्रो रामजी। पाखरीबास पुग्ने बेला टिङटिङ एसएमएस नेपाल टेलिकमको नम्बरमा आयो। मोबाइल निकालेँ, हेरेँ सिलुको नम्बरबाट। एनटिसीमा पनि नेटवर्क आएछ। हत्तपत्त लक अन गरेँ, मेसेज खोलेँ। रामजी कता हो, के छ खबर? यहाँ गाउँमा म आएकै दिनबाट हावाहुरीले नेटवर्क बिग्रेको छ। म पर्सि स्कुलको कामले छेसिनी आउँदैछु। अलि माथि डाँडामा आएपछि मात्र नेटवर्क आउँछ। आज यता आएको बेला बोलाउँ भनेर गरेको फोन लागेन। मलाई कल गर्नुहोस् त एसएमएस पाउन साथ कुरा गर्नु छ। छिटो ल, 10 मिनट जति फेसबुकमा न्युज हेरेर फर्किहाल्ने हो। फेसबुक अनि मैले फेसबुक मेसेजमा राखेको प्रेम प्रस्ताव। हत्तपत्त फोन डायल गरेँ, पुनः सम्पर्क हुन सकेन। सायद यो एसएमएस केही समय अघिकै होला र अब ऊ फर्किसकेकी होला, त्यसैले फोन लागेन सोचेँ। डाटा अन गरेँ, मेसेन्जर खोलेँ। शिला एक्टिभ 10 मिनट अगो अनि तल मेसेज सिन तर नो रिप्लाई। मनमा अब भूकम्प गयो। प्रेमको धरहरा गर्ल्याम गुर्लुम ढले झैँ भयो। दिमाग शून्य, भ्याकुम जस्तो, हावा भरेर उडाइएको बेलुन जस्तो। अब के गर्ने के नगर्ने? मलाई थाहा छैन सिलु, तिमीले के सोच्यौ। मेरो मेसेजले तिम्रो मनमा कृष्णभिर खस्यो होला, तर जुन दिनदेखि तिमी र म सल्लेरीबाट छुट्टियौँ अनि बेलुकाबाट सम्पर्कविहीन भयौँ, त्यही दिनदेखि थुनिएको मेरो मायाको त्रिशुली उकुस मुकुस भई फुटेको हो। आखिर कति दिन थुनिएर बस्न सकिने रहेछ र सिलु? एक दिन त तिमीलाई भन्नै पर्ने थियो र भने। के मैले अपराध गरेँ? यो कुनै तिमीप्रतिको क्षणिक आकर्षणको अभिव्यक्ति होइन, तिमीप्रतिको प्रेम हो। तर यो सबै के भयो? तिमी किन मौन छौ? तिम्रो एक शब्द सुन्नकै लागि आजसम्म छटपटाहटमा बसेको म फेरि मेरो प्रस्तावपछि झन् किन मौन छौ? तिमीले जवाफ लेख्न सकिनौ कि लेख्ने इच्छा गरिनौ? तिम्रो यो मौनता मेरो लागि झन् घातक बन्दैछ। गाडी हिले बस स्टेसनमा रोकियो। उनलाई भेट्न हिँडेको म अब गन्तव्यहीन भएँ। मैले भन्ने कुरा भनिसकेँ सिलु, आएर भन्ने पनि यही नै हो। तिमीले सुनिसक्यौ। अब म आउनु र नआउनुको के अर्थ छ र? प्रेम नै गर्दिन थियौ भने एउटा मेसेज त छोडेर जान सक्थ्यौ। मेसेज नगर्नुको अर्थ अब मैले के बुझ्ने? तिमीलाई प्रेम गर्छु भन्न मैले कति हिम्मत जुटाएर प्रेम प्रस्ताव राखेको हुँ। तिमीलाई के थाहा सिलु, लेखेकी रहेछौ, पर्सि आउँदैछौ धनकुटा। मैले तिम्रो भावनामाथि प्रहार गरेँ होला, तिमी मेरो कुराले आक्रोशित भयो होला। अब म कसरी तिम्रो सामु उभिएर प्रेमको भिख मागौँ? रिसले राता राता भएका तिम्रा ती आँखा हेरेर फेरि मैले मेरो प्रेमको बिस्कुन तिम्रो अघि फिजाउने हिम्मत कहाँबाट जुटाउँ? अस्ति प्रेम हुन प्रस्ताव नै आवश्यक हो र भनेर प्रश्न गर्दा नि रित्तो म आज प्रेम हुन प्रस्तावै चाहिन्छ भन्दै प्रस्ताव राख्दा झनै रित्तो भएँ। अब भन सिलु, तिमीलाई मसँग प्रेम हुन के चाहिन्छ? मलाई त तिमी मेरो सामु भए वा तिम्रो याद मात्र भए पनि पुग्छ।